विद्यादेवी भण्डारीको विश्लेषण गरिदिनु त, उहाँको चरित्र कस्तो, किन आउनु पर्यो पार्टी राजनीतिमा? साँच्चै उहाँ नहुँदा मैले सुरुमा क्वेसन, विधिले चल्छ कि व्यक्तिले चल्छ पार्टी? विधिले चल्छ। विधिले चल्छ भने भीम रावल भए पनि हुन्छ, विद्यादेवी भण्डारी भए पनि हुन्छ, के भन्छ केपी ओली भए पनि हुन्छ, विजय पौडेल भए पनि हुन्छ, अथवा अर्को व्यक्ति भए पनि, व्यक्तिको कुरा होइन, विधिले चल्ने कुरा हुँदाखेरि। तर यहाँ के भनिँदैछ भने केपी ओली भएर सिद्धियो, विद्या भण्डारी आएर रामराज्य आउँछ, यस्तो हो।
नेपालमा नेपालको संविधानको धारा 269ले के भन्छ भने राजनीतिक दल दर्शन सिद्धान्त कार्यक्रमको आधारमा चल्नुपर्छ भन्छ। राजनीतिक दलले निर्वाचनमा के गरे? नेकपा एमाले जिन्दाबाद भोट केमा हलोमा, नेपाली काङ्ग्रेस जिन्दाबाद भोट केमा हँसिया हथौडामा गरे गरेन? त्यो त उहाँहरूले पहिल्यै मिचिसक्नुभयो। अब अहिलेको कुरा विधि पद्धतिबाट चल्नुपर्छ। तपाईँले जुन भन्नुभयो नेपाली काङ्ग्रेसमा के भइरहेछ, अहिले राष्ट्रपामा के भयो, तपाईँ एमालेमा के भयो, यो अहिले नेकपा
अथवा नयाँ राप्रपामा पनि के भइरहेछ, राजावादीहरूकै हालत
राप्रपामा के भयो। त्यस कारण हेर्नुहोस्, तपाईँ हामीले एउटा दुःखका साथ भन्नुपर्छ, नेपालका राजनीतिक दलहरूले विधि पद्धति र आफ्ना घोषित नीति सिद्धान्त अनुसार चलिदिएको भए यस्तो हुने नै थिएन देशको गति। अब मदन भण्डारीले चाहिँ जनताको बहुदलीय जनवाद ल्यायो, एमालेमा त्यो समाप्त भयो। अब त्यहाँ कार्यकर्ता एउटा आफ्नो विचार मान्यताबाट प्रतिस्पर्धाबाट योग्यता अनुसार आउनु बाटो बन्द भयो। यो स्थिति भएकोले त्यो मान्यताको रक्षाको लागि मैले अगाडि सर्नुपर्ने भयो।